आर्मी सरहरूभन्दा त लाइसेन्स छ भन्छ आर्मी सरहरूको। आर्मी सरहरूभन्दा त यसले त आकाश पतालै फरक चलाउँछ नि, दामी चलाउँछ नि यार। ढुङ्गा नि सर्लक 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 छान्ने भइसक्यो। एउटा एउटा ढुङ्गा टपक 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 टिप्ने भइसक्यो। आर्मी सरले लोड गर्दैछ, अब के गर्नु त। खै पारा त ल्याउँदैन। यो यार मैले 15-20 दिन अगाडि खनेको फाउन्डेसनको हालत यस्तो डुबे खाने। कस्तो बागमती खोला नजिक भएर हो, बागमती खोला नभएर अरू खोला भएर यस्तो दामी दह भयो भने नि म यहाँ नुहाइदिन्थेँ कि। यस्तो कस्तो निलो भएर माछाहरू जस्तो कस्तो त्यो गुजु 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 गरेर त्यो बागमती फिसहरू होला कि त्यो के हो थेत। यस्तो हेर्दा त यस्तो निलो छ नि, गएर जम्प कि जम्प नुहाइदिनु जस्तो। ल hello guys, welcome back to my के हो युट्युब। ल hello guys, welcome back to my YouTube channel. के छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ है। ओहो। कता हिँड्नुभयो कता? म चाहिँ भर्खर उठेर तलतिर कामतिर जाँदै पनि छु र पानी छैन भने कम्पनीमा। ल टोइलेटमा पनि पानी छैन, कहीँ पनि पानी नै छैन क्या। बिजोग। तल हाम्रो फुटन कहाँ जानु ला हो? माथि जानु ला होला। ल यो वाल चाहिँ कता कता हो, कता कता। हाम्रो अफिस है। के हो इबी लोडर पनि चिया हुनु लाग्यो, के भयो भन्दै थियो। बिग्रिरहेको छ। के हो केटोले गिरिज हान्दैछ कि के हो, फेरि निहुराएर राखेको छ। बल्ल अलिअलि सुक्खा भयो यार हिँड्नलाई। यहाँ हिँड्दा पनि ग्याज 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 थियो, अहिले चाहिँ हल्का सुक्खा भयो। दुःख गरेको छ आर्मी सरहरू। अब 12 गते ट्रायल छ भन्नुभयो अरे, आज कति गते भइसक्यो थाहा छ, 3 दिन भएको छ दाजु। गाह्रो छ, गाह्रो छ उनीहरूलाई पनि, अब गर्नु पऱ्यो नि त। सबै मोबिल के छ? मोबिल ठिक छ? चुइराख छोड्दै त्यो, अब त्यस्तै हो। के हेर्नु? तेल आएर तेल त अब आधी नै छ, अब के। हाम्रो गिरिज गन हो? सबको गिरिज गन बिग्रियो क्या हो?
उसको बिग्रियो, हाल्दै बिग्रियो, हाल्दै उतै।
ए अनि हाम्रो ठुलो गन चाहिँ के भयो? नाममा चढाएर लिएर आएको नि त्यो?
हजुर।
ठुलो गन त नाममा चढा ग्यारेज चलाइरह।
चलाएको छ।
लिएर आउनुपर्छ त्यो। ल म काम हान्दैछु ट्याङ्की ट्याङ्क है।
काम कता छ गुरु?
हजुर।
हिजोकै ठाउँमा हो?
हिजोकै ठाउँमा होला।
ए।
कता कता लखाट त ठेगानै हुँदैन।
बाइकको होला, बाइकको होला हौ त्यो।
के भयो गुरु? अन्त
मिसिनको खाना खाने का वक्त हो गया। हल्का हल्का भोक लाग्यो रे, खाजा खा जस्तो खानु पर्यो। अरे
हाइकिङ जस्तै हो कि त्यो हेर्नु।
त्यो माटो 4 महिना लाग्छ यो पुरै माटो, यो सबै माटो बोक्नु त हो नि। यो उतापट्टिको डाँडो सबै भर्खर सुरुवात हो यो माटो बोक्ने त। अहिले हट्नु है हट्नु, चिया पार्दैन फेरि। यो डाँडो सबै बोक्ने हो क्या। उयो देखा जति डाँडा सबै हो, त्यहाँबाट त तल झन् 1 मिटर डाउन छ अझ त्यो लेभलबाट। झिल्के गाडी, भाइरल गाडी। था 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 कस्तो साह्रै तड्केको पड्केको सड्केको गड्केको। आर्मी सरले लोड गर्दैछ, अब के गर्नु त। खै पारा त ल्याउँदैन। मिसिनले खाना खाइसक्यो, अब हाम्रो खाना खाने टाइम भयो। गाडी आएन आज, यस्तो घाम लागेछ नि आमामामा। यस्तो उता त त्यो हल्का कालो भयो। गाडी पाखान जान्ला भनेको ढ्याउ ढ्याउ आउँछ ल, के भयो? सब सुनसान भइसक्यो क्या हो, सबजना खाना खानु बसिरहेको छ। गाडी छ कि छैन? तनाव हुँदो रहेछ। के तनाव हुनु, त्यहाँ हिँड्दै जाउँला नि तँलाई। फेरि त गाडी छ छ छ, आउँदैछ आउँदैछ। ए यहाँको त पास भएर पनि सोलिङ हानिरहेको रहेछ, सोलिङ खास खास भइरहेको रहेछ, पास भएर नि। ओ त्यहाँ फेरि ढुङ्गा लोडिङ भइरहेको, खाना खान आउँदैन क्या यार। म फेरि चलिदिन्छु लुकुर लुकुर। 380 अर्को यहाँ तल रहेछ। आयो आयो, एउटा गाडी चाहिँ आयो है, त्यसमै खाना खान जानु पर्ला आज। सुनसान छ त यार। के हो आज त अनि कत्रो ढिलो गरेको, कत्रो ढिलो गरे त मेरी आमो है नि। सिट खाली छ, सिट खाली छ कि छैन? छ। ल छिर, सिट खाली छ अरे ल। कस्तो ढिलो गरेको हौ?
एक टिप्पा झन् दुईचोटि कति टिप बोकाउँथ्यो।
कहाँ त्यो पनि छाड्दै हिँडिरहेको रहेछ, छाड्दै। हेरेको लेदो माल बोकेको रहेछ, छाड्दै हिँडिरहेको रहेछ।
मेरो मेसिन लिएर अलिक खन्न पराउनु लाग्दैन।
ओहो
भोलि बुढाले भात पनि खानु पऱ्यो नि के अरे, त्यहीँ रुँगेर बसेको थियो।
आया, उनीहरूलाई त के खानुपर्छ?
के खाएर गयो होला नि
के छिर्यो?
त्यो।
छैन होइन।
ए मैले सिटबाट डन्डी छेडेको छ रहेछ हौ।
खाएर गइसक्यो हो त। त्यो बुढा चाहिँ ठेगाना गरेको।
सिटबाट डन्डी छेडेको रहेछ
आउने खाने बेचेको काम चलाउने हो क्या, कामै हुँदैन।
यहाँ।
गाडी घुमाएर थाहा भन्दै थियो, म त यतै फर्काएर थाप्यो भनेर त आउनु भएको, नत्र त उतै पठाउँथेँ म पनि।
ए ल ल, भ्लग भए रहेछ है, मैले झन् चाक छेड्दैन।
म ननिक्ले भए फेरि।
हावा चलेको त्यो पनि कस्तो गर्मी भएको भने। लु लु, पानी खाइदिउँ, अनि काम हानिदिउँ। अब यस्तो छ पारा, अब एउटै टिफर आउँदैन त हौ लोड गर्ने, यसको पालो कि उसको पालो भन्दै बस्छ, कुनै पनि आउँदैन त, कोही पनि आउँदैन त हौ। 10 मिनट भइसक्यो कुरेर बसेको। ल टिप सिस्टम भए भए त छाड कि म छाड हुन्थ्यो होला केटाहरूको। को जाने को जाने भइरहेको अहिले यहाँ। बल्ल भनेपछि ऊ आउनु लाग्यो अब यता छेउको पालो रहेछ। पानी पर्ला जस्तो पानी छिटाइरहेको त, फेरि यसो हेर्दा त्यस्तो पानी पर्ला जस्तो देख्दैन त। आउँदैछ आउँदैछ, बल्ल तल्ल आयो यार। ल अब ड्याङ्की ड्याङ लोड गरिदिन्छु।
त्यहाँबाट छैन।
ए अर्कै आएर रहेछ। ल ढुङ्गा छान्ने लोड गर्ने गर, ढुङ्गा यता यतै हेलो यता ढिस्को भत्काउँदै छान्दै गर। दिउँसो एक लट पठाइदिएर पनि यति ढुङ्गा छानेछ, दिनभरि माटो लोड गर्दा गर्दै। कडा कडा कुडु गर्छ रे यार, बस्दा बस्दा त के भयो। थुप्रै दिन भइसक्यो, 10-12 दिन भइसक्यो यार चलाउनु नपाएको केटोले। त्यो खाना खाने बेलामा 10-15 मिनटमा चलाउनु पाउँछ। खोइ म अस्ति घरबाट आएदेखि झन् चलाउनै पाएन त्यसले, आज चलाओस्। हिजो पनि 6 बजेदेखि दिनु पऱ्यो भनेको 6 बजीदेखि त गाडी नै आएन भने। त्यो डाइरेक्ट झार्दै यार माथिबाट, त्यो त अब झरेन त, त्यो माथि ढुङ्गा सुङ्गा झऱ्यो, अब आफै बेल्चा हान्छ। त्यो आर्मी सरहरूभन्दा त लाइसेन्स छ भन्छ आर्मी सरहरूको, आर्मी सरहरूभन्दा त यसले त आकाश पतालै फरक चलाउँछ नि, दामी चलाउँछ नि यार। ढुङ्गा नि सर्लक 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 छान्ने भइसक्यो, एउटा एउटा ढुङ्गा टपक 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 टिप्ने भइसक्यो। गर्छ।
आजको काम पनि चिया भयो। चेन यत्रो लुज रहेछ के। चेन टाइट गरिदिनु पऱ्यो। सर राख। ऊ। यो कोही आएन क्या आज त?
कोही छैन टोलीहरू।
कोही छैन आज त। के हो, के हो?
सुनसान छ।
ओ अन्धकार छ त यार रुमका। रुमको बेहाल छ त। हे माग टुरुला ट्वाक। मेरो ब्याट। ल बाई, गुड नाइट। भोलि भेटौँला है। भ्लग गरेको नि डेली सुरु गरेदेखि अहिलेसम्म 100 रेगुलर भ्लग गरेको नि 100 दिन पुग्नु लागेको छ। नतिजा चाहिँ केही पनि आएको छैन। कन्टेन्ट राम्रो भए पो आउनु त। त्यही पनि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। काम पनि छैन, त्यही भएर यता उता फुर्सद पनि छैन भने जस्तो। मैले के भन्नु, काम त मस्त चलिरह, भ्लग पनि चलिरह। ल बाई, गुड नाइट, भोलि भेटौँला। जय नेपाल।